पाँचथरको मिक्लाजुङ 3 आरुबटेमा दुई परिवारका 9 जनाको हत्यामा मुकुण्डोधारी समूह संलग्न रहेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको प्रत्यक्षदर्शी 12 वर्षीय किशोरी सीता खजुमले एक समूहले धारिलो हतियार प्रहार गरी अन्धाधुन्द हत्या गरेको बयान प्रहरीलाई दिएकी छन्। सीताका अनुसार धारिलो हतियारसहित आएका समूहका सबैले मुकुण्डो लगाएका थिए। अज्ञात समूहको निशानीमा सीता खजुम स्वयं पनि परेकी छन्। आक्रमणबाट उनको हात भाँचिएको छ। उनी भागेर ज्यान जोगाउन सफल भएकी छन्। उनको अवस्था गम्भीर रहेकोले उपचारका लागि प्रहरीको भ्यानमा राखेर फिदिम ल्याइएको छ। अज्ञात समूहले सोमबार मध्यराती ससुरा बमबहादुर फियाक र ज्वाइँ धनराज शेर्मा परिवारका 9 जनाको बीभत्स हत्या गरेको हो। हत्या गरिएकामा 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय युवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बू रहेका छन्। त्यसैगरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। शेर्मा र फियाक परिवारको घरको दूरी करिब 1.5-2 किलोमिटर टाढा रहेको छ। दुई नातेदार परिवारको हत्या भएकोले पारिवारिक रिसिभी यसको कारण हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। पाँचथर प्रहरीले भने यसको अनुसन्धान भइरहेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी मुरारी बस्तीले झापाबाट प्रहरीको अनुसन्धान टोलीलाई बोलाइएको जानकारी दिएका छन्। यो समाचार अनलाइन खबरमा प्रकाशित रहेको छ।